मोरङमा रहेका राजनैतिक दलहरूले निर्वाचन आयोगले लागू गरेको निर्वाचन आचारसंहिता 2078 पालना गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। विराटनगरमा आइतबार प्रदेश निर्वाचन कार्यालयले आयोजना गरेको स्थानीय निर्वाचन सम्बन्धी छलफल कार्यक्रममा राजनैतिक दलका प्रतिनिधिहरूले आचार संहिताको कडाइका साथ पालना गर्न गराउन सम्बन्धित निकायलाई आग्रह समेत गरेका छन्। सहभागीहरूले अहिले पनि ठूला दलहरूले आचार संहिता विपरीत प्रचार प्रसार, झण्डा र सरकारी गाडीको दुरुपयोग गरिरहेको भए पनि सम्बन्धित निकाय टुलु टुलु हेरेर बसिरहेको गुनासो गरेका थिए। राजनैतिक दलका प्रतिनिधिहरूले सबै दललाई समान रूपमा आचार संहिता लगाउनु पर्ने बताएका छन्।
राजनीतिक दल वा उम्मेदवार आयोगले तोकेको।
राजनीतिक दललाई निर्वाचन आयोगले समान रूपले व्यवहार गर्नु पर्यो।
आचार संहिता चाहिँ सबै मतदाताले चाहिँ यो अध्ययन गर्ने हिसाबले चाहिँ निर्वाचन कार्यालयले चाहिँ त्यो खालको प्रचार गर्नु पर्यो। राष्ट्रिय अब यहाँ जिल्लाको हकमा चाहिँ पत्र पत्रिकादेखि लिएर चाहिँ इलेक्ट्रोनिक अनलाइन मिडियादेखि लिएर सामाजिक सञ्जाललाई पनि प्रयोग गर्नु पर्यो। आचार संहिता सबैले थाहा होस्।
फेरि समूह पाइन्छ अनि झन्डा नबोक्ने, ब्यानर नबोक्ने भन्छ। त्यो समूह कसैको घरमा जान्छ भने त्यहाँ उनीहरूको पहिचान नहुने भयो। त्यो कुन समूह हो, के हो भन्ने कुरा अब त्यहाँ वाद विवाद हो, के उनीहरूबाट हानि नोक्सानी भयो, कसैको घर ढोकामा लातले हानिदियो भने त्यसको जवाबदारी कसले लिने? अब त्यहाँ केही पनि पहिचान नहुने, झन्डा पनि लान नपाउने भन्छ, केही ब्यानर स्यानर लान नपाउने भन्छ त, अनि त्यो समूह जस्तो भयो नि त।
र यो चाहिँ जुन उदाउँदै गरेको राजनैतिक शक्तिहरूलाई चाहिँ एउटा रोक्ने माध्यम हो कि जस्तो हामीलाई चाहिँ आशंका लागेको स्थिति छ क्या।
सो कार्यक्रममा 3 दिनभित्र राजनैतिक दलहरूले आचार संहिता विपरीत सार्वजनिक स्थानमा राखेका झण्डा र ब्यानर हटाउने प्रतिबद्धता व्यक्त गरेका छन्। मोरङका प्रमुख जिल्ला अधिकारी काशीराज दाहालले स्थानीय तहको निर्वाचन गराउन सबै राजनैतिक दलहरूको सहयोग र सहकार्य आवश्यक भएको बताउनु भएको छ। उहाँले निर्वाचन कार्यालयले लिखित रूपमा सबै राजनैतिक दलहरूमा पठाइसकेको र पालना गर्न आग्रह समेत गरेको बताउनुभयो।
अब यो राजनीतिक
निर्वाचन कार्यालयले अहिले लिखित रूपमा सबै राजनीतिक दलमा चाहिँ पठाइसक्नु भएको छ कि आचार संहिता यो छ, योभन्दा विपरीत यस्तो देखियो भने तपाईँहरूले त्यसलाई चाहिँ क्लियर गरिदिनु होला, हटाइदिनु होला, पालना गरिदिनु होला भनेर भनेको छ। त्यो हाम्रो अब यहाँ हामीले नै निर्णय गर्ने विषयहरू छैनन्। हामीले गर्नुपर्ने निर्णयहरू, हामीले गर्नुपर्ने विषयहरू यहाँ हामी पालना गर्छौँ। निर्वाचन आयोगले नै गर्नुपर्ने अथवा नेपाल सरकारले निर्णय गर्नुपर्ने विषयहरूलाई चाहिँ हामी सम्प्रेषित गर्छौँ यहाँहरूको।
लागू गरिन्छ भन्दा विशेष गरी निर्वाचनलाई स्वच्छता, निष्पक्षता, पारदर्शिता तथा भयमुक्त वातावरणमा निर्वाचन सम्पन्न गर्न चाहिँ यो निर्वाचन आयोगले आचार संहिता जारी गरेको हो। सोही बमोजिम चाहिँ निर्वाचन आयोगले 25 गतेदेखि लागू पनि गरिसकेको छ। आम जनतासम्म सबैमा नै यो लागू हुन्छ विषय। यो तैपनि अब आचार संहितामा रहेको व्यवस्था बमोजिम कसलाई लागू हुन्छ भनेर हामीले बुँदागत रूपमा राखेका छौँ।
सो छलफल कार्यक्रममा प्रदेश निर्वाचन अधिकारीले लेवन कश्यप अधिकारीले स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्न आचार संहिता 2078 बारे जानकारी गराउनु भएको थियो।